नमस्ते साथीहरु, म सुरज अनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु कसरी तपाईहरुले आफ्नो एन्ड्रोइड फोनमा भिडियोलाई डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, जसरी तपाईहरुलाई थाहा होला कि हामीहरु सिम्पली युट्युबको भिडियोहरूलाई डाउनलोड गर्न खोज्दाखेरि पनि यदि हामीहरु यहाँ डाउनलोडमा क्लिक गर्छौँ भनेपछि यसलाई हामीहरु अफलाइन सेभ मात्रै गर्न सक्छौँ साथीहरु। तर यदि हामीहरु त्यही भिडियो ग्यालरीमा सर्च गर्छौँ भनेपछि पाउँदैनौँ। तर आज म तपाईहरुको लागि एउटा होइन साथीहरु, पुरै चारवटा यस्ता एप्लिकेसनहरू लिएर आएको छु जसको मद्दतले तपाईहरु भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। र यीमध्ये म तपाईहरुलाई एउटा बेस्ट एप्लिकेसन पनि एब्सोल्युटली चुज गरेर दिने नै छु। त्यसैले साथीहरु, अब समय फाल्दै सिधै लागौँ भिडियोतर्फ। साथीहरु, हामीहरुको लिस्टमा नम्बर 1 मा रहेको छ स्न्यापट्युब। तपाईहरु यसलाई हेर्न सक्नुहुन्छ। यसलाई तपाईहरुले सिम्पली सजिलो एप्लिकेसन रहेको छ। साथीहरु, यसलाई खोलेपछि तपाईहरुले यहाँ सजिलै भिडियोहरू देख्न सक्नुहुन्छ। एकछिन वेट गर्नुहोस्, यो एड रहेको छ, एडलाई क्यान्सल गरिहाल्नुहोस्। त्यसपछि तपाईहरु यहाँ सिम्पली भिडियोहरू देख्न सक्नुहुन्छ। यसमा तपाईहरु फेसबुकको भिडियो, वाट्सएप, इन्स्टाग्राम जेसुकैको पनि भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, सिम्पली डाउनलोडमा क्लिक गरेर यसले यहाँ युआरएल सल्भ गरेर तपाईहरुलाई भिडियो एब्सोल्युटली डाउनलोड गर्नेछ। तर साथीहरु, के छ भन्दाखेरि यसलाई तपाईहरु प्ले स्टोरमा पाउन सक्नुहुने छैन। सो यदि तपाईहरु चाहनुहुन्छ भने चाहिँ अब म तपाईहरुलाई भन्ने नै छु। सेकेन्डमा रहेको छ भिडियो अर्डर। साथीहरु, भिडियो अर्डरलाई पनि तपाईहरुले साथीहरु यसलाई पनि तपाईहरुले प्ले स्टोरमा पाउन सक्नुहुने छैन। यदि तपाईहरु चाहनुहुन्छ भने चाहिँ यसलाई कसरी डाउनलोड गर्ने भनेर चाहनुहुन्छ भने चाहिँ म तपाईहरुलाई एब्सोल्युटली कसरी डाउनलोड गर्ने भनेर अर्को भिडियोमा सिकाउने नै छु। साथीहरु, प्ले स्टोरमा ब्यान्डेड एप्लिकेसनहरू कसरी गर्छन् भनेर हो। साथीहरु, यसमा पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भुटको, इन्स्टाग्राम, फेसबुक, ट्विटर आदिहरूको भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ धेरै रहेको छन् साथीहरु। जस्तै युट्युबको भिडियो पनि तपाईहरु यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। अनि हाम्रो लिस्टमा थर्ड नम्बरमा रहेको छ भिडमेट। भिडमेट मात्र एउटा यस्तो एप्लिकेसन रहेको छ साथीहरु हाम्रो लिस्टमा जुन प्ले स्टोरमा पाउँछ। तर साथीहरु, म तपाईहरुलाई यो त्यति खास रिकमेन्ड गर्दैन, किनकि यदि तपाईहरुको मोबाइल अब यसले अलिकति स्लो चलाउँछ साथीहरु। के छ भन्दाखेरि स्लो डाउनलोडिङ गर्ने काम गर्छ। डाउनलोड त यसमा पनि तपाईहरु टिकटक, फेसबुक आदिको गर्न सक्नुहुन्छ। यसमा पनि सिम्पली यहाँ डाउनलोड गर्नको लागि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ, तर अलिकति यसले स्लो डाउनलोड गर्ने गर्छ साथीहरु। अनि हामीहरूको लिस्टमा नम्बर 4 मा रहेको छ ट्युबमेट। साथीहरु, म तपाईहरुलाई रिकमेन्ड गर्छु ट्युबमेट साथीहरु, तर तपाईहरु यो एप्लिकेसनलाई पनि प्ले स्टोरमा पाउन सक्नुहुँदैन। यदि तपाईहरु चाहनुहुन्छ यसलाई कसरी डाउनलोड गर्ने भनेर चाहनुहुन्छ भने चाहिँ एब्सोल्युटली म तपाईहरुलाई अर्को भिडियोमा भन्ने नै छु। साथीहरु, यहाँ तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली के गर्नुपर्नेछ, भिडियोमा क्लिक गर्नुपर्नेछ। त्यसपछि भिडियो खुल्नेछ। यो रातो बटन यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरु यहाँ भिडियोको रिजोल्युसन पनि चेक गर्न सक्नुहुन्छ। अहिले म सिम्पली 44 MB को सिलेक्ट गर्छु भनेपछि अनि त्यसपछि साथीहरु, यसमा अलिकति हाइएस्ट स्पिड रहेको छ 5.6 Mbps। मलाई लाग्यो सबैभन्दा फास्ट स्पिडमा यो नै हुन्छ, त्यसैले मात्र मैले तपाईहरुलाई ट्युबमेट भन्न खोजेको हो साथीहरु। नत्र तपाईहरु प्ले स्टोरमा पाउने भिडमेट पनि युज गर्न सक्नुहुन्छ, तर अहिले अलिकति लेट गर्छ साथीहरु, देख्न सक्नुहुन्छ। यसले अहिलेसम्म भिडियो एनालाइज नै गर्न सकेको छैन। साथीहरु, यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने चाहिँ यसलाई एब्सोल्युटली लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि यो एप्लिकेसनको बारेमा जानकारी दिन चाहनुहुन्छ भने चाहिँ एब्सोल्युटली यसलाई तपाईहरु सेयर गर्न सक्नुहुन्छ साथीहरु। र यदि तपाईहरुले मेरो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबैभन्दा पहिला त यसलाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि म यस्ता भिडियोहरू सधैँ ल्याएर आइ नै रहन्छु। आजको लागि बिदा माग्छु साथीहरु, अर्को भिडियोमा म तपाईहरुसँग फेरि मिल्नेछु भन्ने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।